काठमाडौँवासीलाई खुसीको खबर, सिधै जुम्लाबाट ल्याइयो प्योर अर्ग्यानिक सामान, खोलियो काठमाडौँको आलोक नगरमा प्योर अर्ग्यानिक पसल। जुम्लाका दाजुभाइ दिदीबहिनीहरूले कठिन मेहनत र परिश्रम गरेर गाई भैँसी बाख्रा भेडाको मलबाट मात्र उत्पादन गरिएको 100% अर्ग्यानिक खाद्यान्न गुणस्तर विभागबाट सर्टिफाई गरिएको लोगो सहितको खाद्यान्न मात्र यो पसलमा राखिएको छ। सबै प्रकारका अर्ग्यानिक सामानहरू यहाँ सजिलै पाउन सकिन्छ। सबै खाद्यान्नहरूमा स्वास्थ्यको लागि फाइदा हुने औषधिजन्य गुणहरू पाइन्छ। कतिपय रोगहरू त यस्ता खाद्यान्नले निको हुने पनि बताइएको छ। अर्ग्यानिक सामानहरूको स्वाद नै बेग्लै, बास्नै छुट्टै, खाँदा मिठास हुने भएकोले ग्राहकहरू फर्की फर्की आउने बताइएको छ। हामीले यो अर्ग्यानिक पसलमा रहेको सम्पूर्ण सामानहरू हाम्रो क्यामेरामा कैद गर्नुका साथै पसलको सञ्चालकसँग महत्त्वपूर्ण र जानकारीमूलक कुराकानी पनि गरेका छौँ। विषादी र केमिकलयुक्त खाद्यान्नहरूले तपाईँ हाम्रो स्वास्थ्यमा गम्भीर असर पारिरहेको समयमा यस्ता पसलहरूलाई तपाईँ हामी जस्ता सचेत नागरिकहरूले अवश्य साथ सपोर्ट गर्नै पर्छ। हरपल मिडियाको यो अर्को श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने सञ्चालकसँग गरिएको महत्त्वपूर्ण र जानकारीमूलक कुरा सुनौ।
विशेष गरी प्राङ्गारिक मल, गाईको मल, भेडाको मल, घोडीको मल, यस्तो गाई बस्तुको मल हालेर उत्पादन गरेको वस्तु हो यो है। यसमा चाहिँ कुनै पनि मिसावट हुँदैन। त्यसले गर्दा शुद्ध सामानहरू वस्तु हामीले काठमाडौँमा ल्याएका छौँ। काठमाडौँ, भक्तपुर, ललितपुरका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो यस्तो वस्तुहरू प्रयोग गरेर खाइदिनु भयो भने यसले अस्वास्थ्यकर बनाउँछ। र यसमा हामी फुटकर व्यापारी पनि होइन, हामी होलसेल पनि दिन्छौँ। यहाँ काठमाडौँमा भएका मार्टहरूले पनि हामीसँग सामान अर्ग्यानिक वस्तुहरू छ बालीका सामानहरू लिएर आफूले पनि बेच्न सक्नुहुन्छ, हामी होलसेल पनि दिन्छौँ। त्यसैले गर्दा चाहिँ यो हामीसँग अहिले लगभग 39वटा वस्तु छ।
मार्केटमा यस्तो अर्ग्यानिक पसलहरू एकदमै धेरै खोलेको छ होइन?
हजुर,
अब तपाईँको यो चाहिँ एकदमै प्योर अर्ग्यानिक हो भनेर चाहिँ कसरी थाहा पाउने त?
यसो छ, हामीले चाहिँ हाम्रो व्यक्तिले खोले जस्तो हाम्रो होइन, हामी संस्थागत खोलेका, हाम्रो सहकारीका सदस्य, सेयर सदस्यहरूको वस्तु हो यो। हामीले सेयर सदस्यहरूको वस्तुहरू चाहिँ हामीले गुण नियन्त्रण कार्यालयबाट तपाईँको प्रमाणीकरण गराएको वस्तु हो यो है।
ए,
हाम्रो मूल्यवान लोगो छ हामीसँग, सरकारको सर्टिफाई हो, सरकारले लोगो दिएको छ होइन।
सर्टिफाई हो यो?
यो वस्तुहरू त अहिले हामी त जुम्ली मार्सी चामल हामी चाहिँ राष्ट्रिय होइन अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन खोजिरहेका छौँ, ब्रान्डिङ गर्न खोजिरहेका छौँ। किनभने यो विश्वमा एउटा मात्रै चामल हो नि त यो, अन्यत्र फल्दैन नि यो चामल।
हो।
अनि फेरि यो वर्षमा एकचोटि फल्ने वस्तु होइन, यो यहाँ तराईको जस्तो काठमाडौँ जस्तो हुँदैन, वर्षमा 3 बाली फल्ने होइन नि त यो। एक वर्षमा हरेक बाली एक वर्षमा एकचोटि मात्रै फल्ने बाली हो नि यिनीहरू भनेका, अनि त्यति स्वस्थकर हुन्छन्
अलि महँगो भन्ने पो होला नि त फेरि।
होइन नि। यस्तो कस्ट नै महँगो छ, यो वर्षमा एकचोटि फल्ने हो नि, दुःख पनि त्यत्तिकै छ। यो औषधि हो नि, औषधि त महँगो भइहाल्छ त हजुर।
हो।
फेरि धेरै जस्तो महँगो पनि हाम्रो मिसावट होइन नि त, होइन, हामी शुद्ध हो, शुद्ध अर्ग्यानिक वस्तु महँगो नै हुन्छ।
के यो गाई बस्तुको मलबाटै बनेका हुन् त?
गाई बस्तुकै मलबाट बनेका हुन्, प्योर, यसमा दुई मतै छैन।
प्योर?
तपाईँ ढुक्क भएर बस्नुहोस्, खानुहोस्, लिनुहोस्, विचार गर्नुहोस्, केही भयो हामीले फिडब्याक दिनुहोस् न।
कुनै त्यो अरू मलहरू चाहिँ प्रयोग गर्नु भएको छैन, रासायनिक मलहरू प्रयोग छैन, प्योर अर्ग्यानिक।
छैन छैन, केही पेन छैन, प्योर अर्ग्यानिक। तपाईँ ढुक्क भएर बस्नुहोस्।
अब यो खाँदाखेरि चाहिँ यसको स्वादहरू अब बास्नाहरू कस्तो हुन्छ?
त्यस्तो फरक हुन्छ। जस्तै तपाईँ जिम्मोले दाल जान्नुहोस् न, घरै महँगो महँगो बनाउँछ। ए जुम्ली मासु चामल घिउवाली पकाउनुहोस् न, पुरै त्यस्तो तपाईँको घरभरि बास्ना आउँछ। तपाईँ पुरै यो सिँगै खान सक्नुहुन्न नि तपाईँ त, हाई प्रोटिन हुन्छ।
हो।
तपाईँले पुरानो अर्को चामलमा 2 गिलास त्यो हाल्नु भने 1 गिलास यो हाल्ने हो, हामी 2 मुठी भन्छौँ, त्यसरी मिसाएर खाने हो नि त्यो त।
हो।
तपाईँ जस्तै चिनो र काग्नु कुरा गऱ्यो भने तपाईँ बिरामी हुनुभयो, ज्वरो आयो, तपाईँ शीत फल्नलाई त्यसको खिर खानुभयो भने दुधमा हालेर खिर बनाएर खानु, त्यसले तपाईँलाई औषधिभन्दा राम्रो, एकदम मेडिकलको औषधि यसको औषधिले काम गर्छ। अनि यस्ता खालका वस्तुहरू हामीले काठमाडौँमा भित्र्याएका छौँ। त्यसैले गर्दा सबैजना काठमाडौँमा रहने ब्याङ्क, वित्तीय संस्था, कूटनीतिक नियोग, अथवा चाहिँ सरकारी निकाय, महानगरपालिका, नगरपालिका, उपमहानगरपालिका, हरेक दाजुभाइ दिदीबहिनी, कर्मचारी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकचोटि यो चन्द्रनाथ बहुउद्देश्य सहकारी संस्थाले सेयर सदस्यहरूबाट उत्पादन गरेको वस्तुलाई, प्योर अर्ग्यानिक वस्तुलाई चाहिँ खाइदिएर विचार गरेर चाहिँ हामीलाई चाहिँ फिडब्याक दिन चाहिँ हामी चाहिँ अनुरोध गर्छौँ।
एकदमै चाहिँ प्योर अर्ग्यानिक सामानहरू लिएर बस्नु भएको छ। के के छ बताइदिनुहोस् न।
हामीसँग अहिले 39वटा वस्तु छ, रैथाने बालीहरू, अर्ग्यानिक वस्तुहरू। यसमा चाहिँ जुम्ली मासी चामल भयो, सिमी भयो, अनि त्यो सिमीका पनि 14 प्रकारका छन् त, हामीसँग 5 प्रकारका सिमी छन् यहाँ।
त्यसपछि भटमास भयो, तपाईँको चाहिँ कला भयो, गहत भयो, मास भयो, त्यसपछि ओखर भयो, त्यसपछि चियापत्ती भयो, साथु भयो, कोदाको पिठो भयो, जौको पिठो भयो, गहुँको पिठो भयो, त्यसपछि तपाईँको चाहिँ यो दाल भयो, सिमीको दाल भयो, त्यसपछि अब अर्को चाहिँ हजुरको जिम्मो भयो होइन, सिस्नु भयो, यो सबै चिजहरू हामीसँग छ। अनि त्यसमा चाहिँ हाम्रो चाहिँ अब अन्य तपाईँको चाहिँ यो ओढ्ने ओछ्याउने भन्छ, राडी, पाखी, लिउ, त्यसपछि खरायोको टोपी, त्यसपछि मफलर, कोटे कपडा होइन, यो हरेक सबै वस्तु हामीसँग छ। फेरि यो हरेक वस्तुको पनि आफ्नो महत्त्व छ। हेर्नुहोस्, यो चिनो, यो चिनो भनेको सुगर फ्री चामल, यसको खिर खाने हो।
ए हो हो। ए अँ अँ
मान्छे बिरामी भयो है, एकदम ज्वरो आयो, शीत आयो भने यसको खिर खायो भने सन्चो हुन्छ।
अँ
यसलाई डक्टरले सुगर फ्री चामलको रूपमा प्रमाणित गरेको छ चिनो काग्नुलाई। यो हाम्रो स्याउको चाना हो, स्याउबाट पनि स्याउको चाना पनि बनाउने गरेको छ।
हजुर अँ।
यो सबभन्दा पनि बढी यसको पनि डिमान्ड बढी छ। दुधसँग खान्छन् मान्छेले, दुधसँग स्याउको चाना खान्छन्, यो पनि एकदम स्वस्थकरै हुन्छ हेर्नुहोस् है।
ए ए अँ
त्यस्तै तपाईँको सिमीको दाल छ, यो दाल सिमीको दाल हेर्नुहोस्, यो सिमीको दाल हो, त्यो गेडा बोकेको यो सिमीको दाल हो।
ए अँ
दालको पनि त्यत्तिकै महत्त्व छ, दाल पनि एकदम डिमान्ड छ, यसको चाहिँ ठुलो डिमान्ड छ हेर्नुहोस्।
ए अँ
त्यसै गरी तपाईँको सिस्नो, हेर्नुहोस् यो सिस्नो हो, यो पहाडको सिस्नो हो, यो यसको चटनी खान्छन्। ओखर हेर्नुहोस्, यो मधुमेह ओखर हो, यो मधुमेह रोग हुनेलाई चाहिँ यो ओखर खान्छन्, यो चाहिँ तपाईँको चाहिँ है ओखरले मधुमेह रोगलाई सन्चो गर्छ है त।
ए ए
तपाईँ त्यस्तै यो चाहिँ तपाईँको चाहिँ यो गहत हो, यो गहत यति महँगो छ, यो 360 रुपियाँ पर्छ एक केजीको है।
ए अँ ए
यसले चाहिँ तपाईँको चाहिँ पेटको रोगलाई सन्चो गर्छ है।
ए अँ
तपाईँ चाहिँ यो पेट दुख्ने मान्छेहरूले चाहिँ यदि यसको झोल खायो भने त्यसले पिसाबहरू सफा गर्छ हेर्नुहोस् है।
ए
त्यसमा तपाईँको चाहिँ यो चिनो छ यो,
त्यो अघि देखिसक्यो होला।
हजुर ठिक छ। अनि यो चियापत्ती, यो हाम्रो हिमाली चियापत्ती, जडीबुटीबाट बनेको चियापत्ती हेर्नुहोस्, यो चियापत्ती हेर्नुहोस्, यस्तो यिनीहरू चियापत्ती छन्, एकदम यो अर्ग्यानिक चिया हो।
हो। ए यो खायो भने के हुन्छ?
यो यसको चियापत्ती हाल्ने ठाउँमा यो हाल्ने, यो चिनी कम हाल्ने, भर्सर चिनी नहालेर खाने, सब सफा गर्छ अहिले पिसाब, रगत यस्ता खालको।
ए
दुधको चिया त ग्यास्ट्रिक हुन्छ नि, यो ग्यास्ट्रिक नहुने चिया हो हेर्नुहोस् है।
अँ
त्यसै गरी यो तपाईँको चाहिँ फापरको पिठो हेर्नुहोस्, यो प्रेसर रोगको लागि, प्रेसर रोगी भएको मान्छेले यसको फापरको रोटी खायो भने ब्रेकफास्टसँग एकदमै राम्रो छ, यसको प्रेसर कम गर्छ हेर्नुहोस्।
ए
यो मान्छे एकदमै हामीले पिराउनै सकिरहेको छैन यो वस्तु है। त्यसै गरी तपाईँको यो जिम्मो, यो दालसँग झानेर खाने जिम्मो यो है, गेडागुडी दालमा झानेर खाने हो, त्यस्तो खालको वस्तुहरू छ।
ए
अनि यो चाहिँ तपाईँको मह, हिमाली मह हेर्नुहोस्, यो बिहान बिहान एक चम्चा मह खानुहोस् खाली पेटमा, यसले पेट सफा गर्छ, तपाईँले फुर्तिलो जाँगरिलो बनाउँछ हेर्नुहोस् है।
ए अँ ए
यो मह छ हामीसँग। त्यसै गरी यो शिलाजित हेर्नुहोस्, तातो पानीमा बेलुकापट्टि सुत्ने बेला तपाईँले यो शिलाजित अलिकति हालेर खानुभयो भने तपाईँले निन्द्रा राम्रो लाग्छ, हात खुट्टा दुख्न सन्चो हुन्छ हेर्नुहोस्। यस्तो खालको बहुमूल्य वस्तुहरू यिनीहरू यहाँ भएका सबै चिजहरूको आफ्नो महत्त्व छ क्या। प्रयोग गरिदिनु पऱ्यो, प्रयोग गर्न जान्नु पऱ्यो है। यदि प्रयोग राम्रोसँग गरी खायो भने यो हरेक वस्तुले के गर्छ, औषधिको काम गर्छ। यो मफलर हो है, यो मफलर तपाईँलाई अलिक चिसो छ नि तपाईँलाई हेर्नुहोस्, चट्टै पारी यस्तो गर्नुभयो भने अलिक तातो गर्छ, अरू जस्तो चिप्लो होइन, यो खच्चो छ है, तपाईँलाई चाहिँ न्यानो हुन्छ हेर्नुहोस्।
ए अँ अँ ओहो अँ ए अँ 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 न्यानो हुन्छ।
यो मफलर हेर्नुहोस्, यो मफलरको चाहिँ तपाईँको 2000 पर्छ।
कति पर्छ त्यसको? मै महँगो रहेछ नि त।
महँगो, यो वस्तु नै महँगो छ सर।
केबाट बनेको हो यो?
यो भेडाको उनबाट बनेको हो, भेडाको ऊ भेडा होइन, भर्खरको पाठाको उनको हो यो हेर्नुहोस्।
ए ए ए अँ
त्यो चाहिँ कोटे कपडा छ हेर्नुहोस् हामीसँग है, कोटे कपडा छ,
बट्टाबट्टी निकाल्नुहोस् त। अँ अँ
कोटे कपडा हेर्नुहोस्, यहीँ कोट स्टोकर लाउनलाई यो भेडाकै उनको हो यो, हो सबै भेडाको उनको हेर्नुहोस्।
हो, यो कोट लाउने के को हो यो? यो सबै भेडाको उनको मसिनो छ त अनि।
यो एकदम उ गरेर बुनेको, चाँद बुन्नुपर्छ यसलाई हेर्नुहोस्, चाँदबाट बुनेको हो यो।
हजुर
40-50 वर्ष खप्छ यो,
40-50 वर्ष खप्छ।
वर्ष खप्छ कोट,
यसमा ऊ लाग्दैन के अरे घुनहरू लाग्दैन?
केही पनि लाग्दैन
यो पनि भेडाको उनैबाट हो।
भेडाको हुनैबाट।
ठुलो कि सानोको यो?
यो चाहिँ सानो, यो ठुलोको हो।
जस्तो कि एउटा कोट सिलाउनु पर्यो भने कति जति पर्छ?
तपाईँलाई चाहिँ एउटा कपडासहितको 24,000।
आम्मामामा, लास्टै महँगो रहेछ नि त।
यो स्वेटर हेर्नुहोस् है, उनको स्वेटर यो।
निकाल्नुहोस् त। यो पनि भेडाकै उनको स्वेटर।
यो भेडा उनको स्वेटर हेर्नुहोस्।
ए
यस्तो भित्र तपाईँ यस्तो न्यानो हुन्छ, बाहिर कोट बाहिरभित्र लाउनु भयो भने छाती तातो गर्छ, पछि ढाड तातो गर्छ यसले।
हो, ए भनेपछि ढाड दुखेको पनि निको हुन्छ यो लगाएपछि।
यसको आफ्नो निको हुन्छ, चिसो भित्र पस्न पाउँदैन नि।
यो उन होइन, यो के को उनी होइन,
उनै हो यो
भेडाको उनको।
भेडाको उन। हेर्नुहोस्, मैले पाहाडमा चढ्ने भेडाको उन हो यो।
ए
हेर्नुहोस्, अब यो खराको टोपी छ, हेर्नुहोस्, मैले लगाएको छु, यहाँ पनि छ। मैले मार्केटिङ गर्नको लागि अब गरेको छु, एउटा किनेर लगाएको हो।
ए यो चाहिँ के को?
यो खराको उनको, अङ्गुरा खराको उनको।
अङ्गुरा।
यो टोपी मात्रै अहिले हामीले लगभग 1500 पिस बेच्यौँ 6 वर्षमा।
आमामा।
49 लाखको त यसको यो टोपीको कारोबार गरेका छौँ। यो तपाईँको सबै कर्मचारी, राजनीतिक दलको नेताज्यूहरू सबैको टाउकोमा चाहिँ यो टोपी छ अहिले।
के ओढ्ने हो कि ओछ्याउने कि के हो यो?
यो ओछ्याउने हो, त्यो माथिल्लोलाई फेरुवा भन्छ, यो लिउ भन्छ होइन। यो चाहिँ राडी, यो तपाईँको ओढ्न पनि मिल्छ, ओछ्याउन पनि मिल्छ। मेरो नाम ऋषिराम पाण्डे हो।
हजुर।
म चाहिँ जुम्लाबाट चाहिँ काठमाडौँमा यो चाहिँ हाम्रो रैथाने अर्ग्यानिक बालीहरू जुम्लामा जति उत्पादन हुन्छ त्यो उत्पादन भएको बालीहरूलाई चाहिँ रैथाने वस्तुहरू हामीले चाहिँ जुम्ला, तपाईँको चाहिँ कालीकोट, त्यसपछि सुर्खेत हुँदै काठमाडौँमा हामीले यस्ता खालका पसलहरू खोलेका छौँ। यो चाहिँ अर्ग्यानिक वस्तु भनेको पहाडमा फल्ने वस्तु हो। यो चाहिँ एकदम यो स्वस्थकर पनि हुन्छ। अनि विशेष गरी जुम्ली मार्सी चामल विश्वको सबैभन्दा अर्को ठाउँमा फल्ने चामल हो यो है। यो चाहिँ विश्वमै सबैभन्दा उचाइमा फल्ने चामल भएको हुनाले पनि यसलाई जुम्ली मार्सी चामलको ठुलो महत्त्व पनि छ। र अन्य अरू वस्तुको पनि त्यस्तै महत्त्व छ, जस्तै जडीबुटीको चिया भन्नुहोस्, त्यसपछि तपाईँको चाहिँ अब ओखर भन्नुहोस्, ओखर पनि मधुमेह रोगको लागि एउटा औषधिको रूपमा प्रयोग हुन्छ। त्यस्तै अब तपाईँको चाहिँ अब चिनो काग्नो अब सुगर फ्री चामलको लागि प्रयोग हुन्छ। यस्ता वस्तुहरू जस्तै राडी पाखी, अब तपाईँको चाहिँ मान्छे ढाड दुख्यो भने यो राडी ओछ्याएर सुत्यो भनेपछि त्यसले सन्चो गर्छ के, चिसोबाट तातो गर्छ।